प्रदर्शनका नाममा केही अराजक र उच्छृङ्खल व्यक्तिहरूले कान्तिपुर टेलिभिजनमा पनि तोडफोड गरेका छन्। अहिले म कान्तिपुर टेलिभिजनको चौथो तला न्युज रुममा छु। यहाँ तपाईँलाई म देखाउँदैछु यो सिसा एकदमै ठुला ढुङ्गा र सिसाले चाहिँ बोतलहरूले प्रहार गरेर फोडिएको छ। यो कम्प्युटरको, यो कुर्सीको, यो टेबलको सबैतिर सिसाहरू छ। यहाँ अर्को तपाईँले देख्न सक्नुहुन्छ कसरी हानिएको थियो। यो बोतल छ यहाँ एउटा सिसाको, त्यो बोतलले चाहिँ यहाँ प्वाल देख्न सकिन्छ। एकदमै जोड तोडले उनीहरूले यति धेरै प्रहार गरे, धेरै ठाउँमा चाहिँ सिसाहरू फुटेका छन्। हामी 4 बजेको न्युजको तयारी गरिरहेका थियौँ, बाहिर नाराबाजी भइरहेको थियो, ढुङ्गा मुढाहरू हान्ने क्रम चलिरहेको थियो। त्यो क्रमकै बिचमा एउटा समूह जो प्रदर्शनका नाममा घुसेको घुसपैठको समूह थियो, त्यसले चाहिँ कान्तिपुर टेलिभिजनमा आएर प्रहार गर्यो र त्यो गरिरहँदाखेरि हाम्रा सहकर्मीहरू यहीँ टेबलमा काम गरिरहनु भएको थियो।
अकस्मात यो झ्यालमा चाहिँ लाग्यो केही वस्तुले, अनि त्यसपछि सिसा फुटेर आइपुग्यो र मेरो कानको नजिकैबाट यो सिसा गुज्रियो। अनि यो एउटा अत्यास लाग्दो वातावरण बन्यो न्युज रुममा।
4 बजेको बुलेटिन तयारी गरिरहेका थियौँ। त्यही क्रममा चाहिँ एउटा ठुलो ढुङ्गा चाहिँ सिसालाई पार गर्दै बड्याङ्ग आवाज आयो र हामी चाहिँ बाल बाल बस्यौँ होइन। त्यसपछि केही समय चाहिँ भागा भाग एकदम त्रासको वातावरण सृजना भयो।
ढुङ्गाहरू थिए, मैले तपाईँलाई देखाउँदैछु। यत्र यत्र ढुङ्गाहरू चौथो तलासम्म आइपुगेका थिए। उनीहरूले पाँचौँ छैठौँ तलामा पनि चाहिँ ढुङ्गा मुढा प्रहार गरे, सिसा प्रहार गरे। यहाँ सबै साथीहरू यो न्युज रुम, हाम्रो न्युज रुममा काम गरिराख्दाखेरि एकदमै डरलाग्दो स्थिति, एकदमै चाहिँ तनावपूर्ण स्थिति। त्यो बिचका बिच हामीले काम गरिरहेका छौँ। यो दोस्रो तला हो, हाम्रो फाइनेन्स रहेको तला। यहाँ पनि एकदमै सिसाहरू धेरै फुटेका छन्, ठुलो क्षति भएको छ। हाम्रो प्रोडक्सनका, न्युज रुमका, एडिटिङका, एङ्करिङका साथीहरू चाहिँ सबै काममा हुनुहुन्थ्यो। खास गरेर हाम्रो कान्तिपुर टेलिभिजनको म्याक्सबाट आइपिएलको पनि लाइभ गइरहेको हुनाले चाहिँ त्यसको तयारी, त्यसको चाहिँ एङ्करिङको तयारी गरिरहँदाखेरि सबिना चाहिँ यहाँ काम गर्दै पनि हुनुहुन्थ्यो।
ढुङ्गाहरू प्रहार हुँदाखेरि अलिकति डरलाग्दो स्थिति पनि भयो। हामी यो फोर्थ फ्लोर छोडेर हामी अलिकति सेफ साइडमा पनि गयौँ र त्यसपछि भने निरन्तर रूपमा आक्रमण भइरह्यो। तल हाम्रो ग्राउन्ड फ्लोरमा नाराबाजीहरू भइरहेको थियो, ढुङ्गा इँटा प्रहार भइरहेको थियो र सबै यो एकछिन चाहिँ अस्तव्यस्त नै भयो। हामी कुनै युद्ध भएको ठाउँमा पो छौँ कि जस्तो फिल भएको थियो।
कान्तिपुर टेलिभिजनमा यति ठुलो आक्रमण भइराख्दाखेरि नजिकै प्रहरी वृत्त, बानेश्वर प्रहरी वृत्तको कार्यालय पनि यहीँ नजिकै थियो। सडकमा प्रहरीहरू थुप्रै परिचालन पनि भएका थिए, तर हामीले समयमा सुरक्षाको उचित प्रबन्ध भने पाएनौँ। खास गरेर हिजो पनि थाहा थियो राज्य संयन्त्रलाई केही दिन अगाडिदेखि नै सुरक्षा व्यवस्था अलिक फरक ढङ्गले मजबुत बनाउनुपर्छ भन्ने पनि उनीहरूले तयारी गरिरहेका थिए। खास गरेर राजतन्त्रवादीहरूको प्रदर्शनले केही उच्छृङ्खलता निम्त्याउन सक्छ भन्ने सुरक्षा सावधानीका लागि तयारी पनि थियो, तर समयमा प्रहरी परिचालन हुन नसक्दाखेरि कान्तिपुर टेलिभिजनमा अलिक ठुलो क्षति भएको छ।